그러면 त्यसो हो भने पहिला मतलब अगाडि के आउनु पर्यो? इच्छा, चाहनाका कुरा आउनु पर्यो। इच्छा वा चाहना। जस्तै म कोरिया जान चाहन्छु, हैन? चाहना भनेको सिप्ता, अगाडि चाहनाको कुरा गर्नु पर्यो है। म चाहिँ यसपालि पास हुन चाहन्छु, म चाहिँ जसरी भए पनि राम्रो अङ्क ल्याउन चाहन्छु। यस्ता अगाडि चाहिँ चाहनाका कुरा गर्नु पर्यो। पछाडि यस चाहना, यस इच्छालाई पुरा गर्न के गर्नु पर्यो? कामको कुरा गर्नु पर्यो है। पहिला चाहना, जस्तै कोरिया जान चाहन्छु, कोरिया जान चाहन्छु, अनि खाली ठाउँ हुन्छ। अनि यो कोरिया जान चाहन्छु मात्रै नभन्ने कि पछाडि के भन्नु पर्यो? कामका कुरा गर्नु पर्यो। काम भनेको मेहनतसँग पढ्नुपर्छ, मेहनतसँग अथवा कोरियन भाषा पास हुनुपर्छ। पढ्न त सबैले पढ्छौँ, यति हो कि पास फेल मात्रै नहुने हो, हैन? पढ्न त सबैको मेहनत हुन्छ, फेरि कहिलेकाहीँ भाग्य पनि चाहिन्छ कि यो कोरियन भाषामा अलिअलि भाग्य पनि ल्याउनुपर्छ, सबै जानेर मात्रै हुँदैन, जान्दा जान्दै बिग्रिन्छ यार। कोरिया जान चाहन्छु डट डट भाषा पास गर्नुपर्छ, भाषा पास हुनुपर्छ भने है। ल, अगाडि के छ? कोरिया जान चाहने उसको इच्छा भयो र अनि त्यो इच्छा पुरा गर्नलाई, अगाडि भनिएको इच्छा पुरा गर्नलाई पछाडि के चाहियो? कामको कुरा चाहियो। काम के गर्नु पर्यो? भाषा पास हुनु पर्यो। यस्तो इच्छा र कामलाई जोड्ने भनेको खुरम्यन हो बिचमा। ए त्यसो हो भने भाषा पास गर्नुपर्छ। खुरेस अघि मैले भनिहालेँ, खुरन्दे र खुरम्रो त भनिसकेको छु होइन। ल, केही गाह्रो छैन होला। 요리 책을 보고 मैले कुकिङ बुक हेरेर मियकुगुल कुरियसुमिदा। कुकिङ बुक हेरेर मैले मियकुक के गरेँ? उमालेँ, बनाएँ। डट डट छोगुम सिङ्गाउन गत काथास। अलिकति सिङ्गप्ता के हो? नुन कम भए जस्तो भएर सोगुमुल याक्कान नसुमिदा, नुनलाई थोरै राखेँ रे। ल, कुकिङको बुक हेरेर मियकुक पकाएको थिएँ, नुन थोरै भयो। अब यदि यो कुकिङको बुक हेरेर मियकुक पकायो, एकदम मिठो भएको भए यहाँ के हुन्थ्यो? खुरेस हुन्थ्यो। त्यसैले भन्ने ऊ कारण जनाइन्थ्यो क्या। तर यहाँ के भयो त?